जसले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो कला, हाम्रो साहित्य, हाम्रो मुन्दुङलाई बोलेर अनि गरेर अर्कालाई सुनाएर त्यसमा दुधे बालक नेपालीमा हामी त्यसो भन्छौँ, उनीहरूको अगाडि आफ्नो भाषा बोल्ने धेरै मान्छेले के जान्दछ र भन्नुहुन्छ। म 32 वर्षसम्म मैले टिचिङ गरेको र मैले तालिम पनि यो जिल्लाको म डिस्ट्रिक्ट ट्रेनर पनि भएको हैसियतले, अब लेख्ने काम त हजुरहरूलाई थाहा छ, म लेख्छु, खोले खाने मेरो नै त्यतैबाट हुन्छ। र लेखेका कुरा आँखाबाट, पढेका कुरा आँखाबाट, अलिक पछिबाट, अनि स्पर्शको चेतना हुन्छ। यसो शरीरमा छुँदाखेरि पनि हेर्ने हापे हापे म को भन्दाखेरि हेर्ने अन्न फलाना यसो भन्ने छ नि, त्यो स्पर्शको चेतनाले पनि ज्ञान, विवेक, चेतना यो मस्तिष्कमा रेकर्ड हुन्छ। त्यसैले गर्दा हामीले नानीहरूको अगाडि बोलिदियौँ, उनीहरूले सुन्छन्, तर खास स्टेजमा पुगेपछि, खास वातावरण पाएपछि उनीहरूले या त त्यो बाहिर व्यक्त गर्छन्, त्यो चाहिँ सिकाइको पूर्ण एउटा फेज भन्छौँ हामी। होइन म बुझ्छु तर के अरे आफ्नो भाषाबाट फर्काउनु चाहिँ सक्दैन, तर भाषा जीवित छ। यो भरे मेरो सारमा यो आउने कुरा हो, मैले समय भरे मेरो सारको समय घटाउँछु। महागुरु फाल्गुनन्दले सत्य धर्म मुचुल्कालाई केन्द्रित बनाएको कुरामा पनि मैले राखेको छु, त्यो पनि भरे समय घट्छ। र महागुरुले गर्नुभएको कृत्यहरू, कर्म कामहरू नै यो किरात धर्म दर्शनको मीमांसा, मीमांसा भन्छन्। मीमांसा भनेको चाहिँ ज्ञानको चेत, त्यसमा आध्यात्मिक चेत, भौतिक चेतहरू पर्छन्। ती कुराहरू भरे छलफलको सामान्य विषय बन्छन्। त्यो महागुरु फाल्गुनन्दबाट भएका मैले चाहिँ सबै सकारात्मक पक्षहरूमा मात्रै बोलेँ, भरे कुरा के आउँछ भन्दा त्यसले पनि सामान्य एक प्रकारको चेतना दियो हजुर। मैले उहाँलाई भने, उहाँलाई कति चित्त बुझ्यो मलाई थाहा भएन, छोटोमा यति भने। यो पनि भरे सारमा आउने कुरालाई छोट्याउने कुरा हो। अब चाहिँ म मेरो कार्यपत्रतिर अगाडि सर्छु। अब थोरै छ, मैले 7 पेज मात्रै लेखेँ। अब यसमा सबै कुराहरूको अध्ययन मैले यसमा छोटोमा मात्रै राखेको छु, पछि यसबाट 24 देखि 28 पेजको लेख बन्छ, तर यसैको एक्सटेन्सिभ फर्म, यसको विस्तृत रूप हुनेछ, किनभने यहाँ सार सारहरूलाई मात्रै मैले लेखेँ, आफूले लेखेका कुरा प्रमाणित गर्नुपर्ने भएकोले सम्बन्धितहरूको कम्तीमा एक। तर के रहेछ भन्दाखेरि रिसर्च गर्दाखेरि हाम्रो पूर्वीय दर्शन नेपालमा, त्यसमा पनि विभिन्न समुदाय, विभिन्न जातिका मानिसहरूले तत्त विषयमा अहिलेसम्म रिसर्च नगरेको खण्डमा हो, त्यस्तो अवस्था मैले विदेशीहरूको 8, 10, 12 कतिजनाको मैले लिएको छु। तर मैले चाहिँ जोड दिएको चाहिँ के भन्दाखेरि युनिभर्सिटीतिर, कुनै युनिभर्सिटी मैले भनिनँ, पश्चिमाहरूको रेफरेन्स नगरी मान्नै मान्नुहुन्न। कतिपय कुरा मेरो अध्ययनमा त्यसै नै ढिला भयो। मैले भने यहाँका प्रमाणहरू, मैले अघि भने प्रमाण अदालती बन्दोबस्तमा देखि जानेर कुरा गरेँ भरे रेफरेन्सको टाइम घट्नेछ। मेरो शीर्षक चाहिँ के छ भन्दा किरात धर्म दर्शनमा तत्वमिमाङसा। किरात धर्म केलाई भन्ने भन्ने विषयमा मानिसका आफ्ना आफ्ना विचारहरू आउनु अस्वाभाविक होइन, तर मैले चाहिँ किरात धर्म भनेको त्यो हो जुन कुरा केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनामा राखेको तथ्याङ्कलाई मैले आधार मानेको छु। त्यो कुरा हाम्रो किरात याथोङ चुम्लुङ, किरात राई याथोका, त्यसै गरेर याखाहरूको, सुनारहरूको र हामी किरात हो भनेर स्वीकार गर्नुहुने पनि समुदायहरू आउनुभएको छ। त्यसको कुरा यहाँ भरे आउँछ, उहाँहरू समेत किरात हो। यो त प्रमाणित कुरा हो नि त, यो त प्रमाणित कुरा हो नि। त्यो सङ्ख्या कति छ अहिले म भनौँला। त्यसैले किरात भनेको चाहिँ एउटा विभिन्न विद्वानहरूले भन्नुभएको छ, त्यो मैले राखेको छु। अब नाम भन्दा उहाँहरूको लेख भन्दा लामो हुन्छ। एउटा महाजाति हो भन्नुभएको छ। हाम्रो लिम्बू, हामी जसलाई याक्थुङ भन्छौँ, अहिले यो गएको जनगणना 2068 देखि चाहिँ के अरे 78 देखि चाहिँ याक्थुङ अथवा लिम्बू भनेर त्यो अहिले राखेको छ। त्यो यहाँ हामी बस्नुहुने व्यक्तित्वहरूले वर्षौँदेखि माग गरेको कुरा उहाँहरूले स्वीकार गर्नुभयो, राज्यले स्वीकार गर्नुभयो। अब हामी अफिसियली याक्थुङ अथवा लिम्बू भन्न सक्छौँ, तर लेख्दा याक्थुङ लिम्बू भन्नु हुँदैन, बोल्दा पनि याक्थुङ लिम्बू भन्नु हुँदैन। कि त आफूले याक्थुङ लिम्बू भाषा कुरा गर्दा फेरि स्त्रीलिङ्गी भए याक्थुङमा आधारमा याक्थुङ अति शुद्ध छ। फेरि नेपाली कुरा, जसलाई हामी पर्वतीय भाषा पनि भन्छौँ, नेपाली कुरा गर्दा फेरि म त लिम्बू हो, तर कतिखेर गल्ती हुन्छ भन्दा आङ्गा लिम्बू रो, यो चाहिँ गल्ती हो। र कुनै पनि लिम्बूले आङ्गा लिम्बू रो भन्दैन आफ्नो भाषा। त्यसैले यसलाई के भनेको छ भन्दा इन्डोनेम टर्म्स भन्छ नि, भनेको आफूले आफूलाई स्वनाम। यो कुरा अलिक धेरै आउँछ, याक्थुङ लिम्बू लेखेकै छ। मैले एकताल फेसबुकमा लेखेँ। अब किराँत भनेको चाहिँ त्यसो भए के त भन्दा एउटा महाजाति भनेर विद्वानहरूले लेख्नु भएको छ, प्रकाशित कृतिमै छ। मैले समुच्च रूप भनेको छु, जसमा लिम्बू, राई, याखा, सुनुवार यो ग्रेट किराँत फ्यामिली अर्थात् महान एउटा किराँत समुदायभित्र पर्छ। कतिले के भन्नुहुन्छ भन्दाखेरि त्यो कुरा यहाँ नै मैले फलाकेको हो, किराँत भन्ने कहाँ मुन्दुङमा छ, त्यो त एक्जोजिन टर्म हो नि। एक्जोजिन टर्म भनेको पराय शब्द, अर्थात् अरूले हामीलाई भन्ने शब्द हो नि त। यदि किराँत भन्ने शब्द अब लिम्बूको भएको भए त राईले मान्दैन, फेरि राईको भए फेरि लिम्बूले मान्दैन, याखाको भए सुनुवार र अरू तिनटाले मान्दैनन्, अथवा आफूलाई किराँत भन्नेले मान्दैनन्। राष्ट्रिय स्तरको बहस अन्तर्राष्ट्रिय स्तरको बहसमा जानुपर्छ। अब भनेको लिम्बू भनेको कहाँ त्यो मुन्दुङमा छ, किराँत भनेको कहाँ मुन्दुङमा छ भनेर अलमल नगरौँ। त्यो बारम्बार कति वर्षदेखि छलफल भइआएको छ, तर मानिसलाई बुझ्ने चाहना त्यो अवसर मिल्नुपर्छ भन्ने कुरा सत्य हो। त्यसैले किराँतहरू त्यसो भए मूल रूपले मैले चाहिँ यहाँ दुई खालको राखेको छु। त्यसमा मुन्दुम, मुन्दुम, मुक्दुम होइन, जे भने पनि लिम्बू, राई, याखा, सुनुवारहरूको कुरा मैले गरेँ। अब अहिले समय बदलेपछि, परिस्थिति बदलेपछि हिजो हामीले गरेको आचरण अहिले पनि दुरुस्तै लागू गर्नुपर्छ भन्ने कुरामा म आफै पनि सहमत छैन। हिजो हामीले हाम्रो खानपान जस्तो थियो, हाम्रो आचरण जस्तो थियो, आज त्यसलाई शुद्धि गर्नु जरुरी छ। भलै ठुलो काम गर्दाखेरि मसिना कुराहरू मिसिएला, आगन्तुक भन्छ नि, नेपाली भाषामा कति आगन्तुक शब्दहरू छ, कति हो कति। यहाँ मैले फलाक्दाखेरि मलाई एक घन्टाले पुग्दैन। किन त्यसो हो त भन्दा नेपाली सबै नेपालीहरूले बोल्ने भाषा भएकोले अङ्ग्रेजी पनि आएको छ, फारसी पनि आएको छ, उर्दू पनि आएको छ, के कति हिन्दी, संस्कृत कति आएको छ। अब लिम्बूमा कम आयो, याक्थुङ पाङदाङ लिम्बू भाषामा कम आयो किन भन्दा पहिला हाम्रो स्पिच कम्युनिटी थियो, एउटा गाउँमा लिम्बू नै लिम्बू थिए। अब पियर लर्निङ भन्छ नि, सिकाइ, एकै खालको मान्छे भएपछि त्यही भाषा बोल्ने भए, बोल्नेले पनि बोल्दा सुन्नेले बुझ्ने, सुन्नेले फेरि बोल्दा फेरि अघिल्लोचोटि बोल्नेले पनि बुझ्ने, यसलाई पियर लर्निङ भन्छ। तर अहिले त हाम्रो समाज त मिश्रित समाज भयो। यस विषयमा हामीले धेरै कार्यपत्रहरू प्रस्तुत गरेका छौँ। यहाँ हामी अग्रभागमा बस्ने हामीले समयअनुसार प्रस्तुत गरेका छौँ। तर अब त्यसो भए के गर्ने त भन्ने कुरा मैले यहाँ राखेको छु। त त्यसो भए अब हामीले एउटा स्पिच कम्युनिटी सकेसम्म बनाउने, हामीले सबैले मिलेर बस्ने कुरामा कुनै सन्देह रहेन। तर मैले त्यो के अर्थ र प्रसङ्गमा भनेको भन्दा भाषा र संस्कृतिलाई जोगाउनको लागि एउटा निश्चित ठाउँमा लिम्बू भाषा, अर्को निश्चित ठाउँमा अब पर्वते क्षेत्री ब्राह्मणको विद्यालय खोल्नुपर्छ। यसले देशको राष्ट्रिय एकता बढाउँछ। हाम्रो फिदिम नगरपालिकाको आदरणीय मेयर साहब हुनुहुन्छ, मित्रप्रसाद काफ्लेजी हुनुहुन्छ, उहाँले आफ्नो काम गरिरहनु भएको छ। हामी उहाँलाई आदर गर्छौँ। अब लिम्बू भाषाको कक्षा 1-5 को पाठ्यक्रम पनि तयारी भएको छ, त्यसको इलेक्ट्रोनिक कपी छ। अब त्यसलाई पब्लिकेसन गर्नु र 1 देखि 5 सम्मको अनि 6 देखि 8 सम्मको यही छ। त्यसो गर्दा के हुन्छ भन्दा यहाँका मानिसहरू खुसी हुन्छ। म बारम्बार के भन्छु भने यो मेरो पद गएर फेरि नाइन्जेलसम्म पनि त्यो प्रशंसा चुनिन्छ। मानव त्यो भन्दैन मान्छेले, तर उनीहरूले प्रशंसा गर्छ। मान्छेलाई कैयौँचोटि भन्दाखेरि चित्त दुख्दैन, तर उसको भाषाको अवहेलना गर्यो, उसको संस्कृतिको अवहेलना गर्यो भने ऊ त्यति रिसाउँछ कि ऊ आफै देख्दैन। हो, तत्वमिमांसा, अङ्ग्रेजीमा मेटाफिजिक्स भन्छौँ, तत्व मीमांसाको मूल चुरो यहीँनिर छ। त्यसैले तत्वमिमांसाको 25% मैले फलाकिसकेँ। अब बाँकी त सर र बुँदागत रूपमा फलाक्छु, मेरो भनाइ सकिन्छ। अब त्यसो भएकोले अब एकपटक यो किराँतहरूको, किराँत भन्नाले नेपाल सरकारले बनाएको अफिसियल डिक्सनेरीमा भएको कुरालाई मैले आधार मानेको छु। त्यसले के भन्छ भन्दा राई लिम्बू पहिलाका राजवंशहरू यस्ता भएको मान्छेलाई किराँत, उच्चारणमा किराँत पनि भनिन्छ। नेपाल सरकारको विभिन्न डकुमेन्ट्सहरू अब यहाँ छ, तर फलाक्दा लामो समय लान्छ, हो त्यहाँनिर त्यो छ। हाम्रो आफ्नै लिम्बूहरूको संस्था किराँत याक्थुङ चुम्लुङ, उसले लिम्बूहरूको लागि र लिम्बूहरू अरूसँग मिलेर काम गर्नुपर्छ भन्ने भावनाको काम गरिरहेछ। त्यो पालिका वडा स्तरमा छ, पालिका स्तरमा छ, जिल्ला स्तरमा छ, प्रदेश स्तरमा छ अनि सङ्घीय स्तरमा छ। त्यसो भए त किराँतहरू मैले चाहिँ दुई वर्गमा राखेको छु, एउटा आदिमकालीन, एउटा सत्याङ्ग, दुईटा पन्थ। आदिमकालीनहरू चाहिँ यो फुङ्सा प्रयोग गर्नुहुन्छ, के मार्फत भन्दा फेदाङमा, येबा, येमा, साम्बा मार्फत। अब सत्याङ्ग पन्थ उहाँले चाहिँ पेसा मुन्धुम प्रयोग गर्नुहुन्छ, के मार्फत भन्दा सेवा साबा, सेवा सामा मार्फत। तर यी दुवै राईहरू याखाहरू उहाँहरूको मुन्दुम मुखदुम मैले अघि भने, उहाँलाई एकछिन हामी अघि पेट बेहोरा सिरामा मैले भने। अब मुन्दुम अन्तर्गत आउँदाखेरि त्यसो भए यो दुवै साबाह्याङकै सन्तानहरू, तर गर्ने कर्मकाण्ड गर्ने विधिमा एउटाले के गर्छ भन्दा मतवाला भन्छ नि, जाँड रक्सीलाई निषेध गर्दैन, मासु मांसलाई निषेध गर्दैन, तर अर्कोले के गर्छ, मासु मांसलाई निषेध गर्छ र जीव के अरे मतलाई निषेध गर्छ। मत भनेको सरल उदाहरण भन्दाखेरि मदिरा निषेध गर्छ। तर यी दुवै सावायाङका सन्तान, दुवैले तागेरा भुमाङलाई मूल ईश्वर मान्छन् र हिंसामाङ, युमा सामाङ, थेवा सामाङ लगायतका सामाङहरूलाई सामाङको रूपमा मान्छ। अब यसको लागि चाहिँ महागुरु फाल्गुनन्दको एउटा यो किराँतहरूको त धेरै पहिलादेखि 5000 वर्षभन्दा बढीदेखि डाक्टर पीबी भरतको मैले यहाँनिर प्रमाण पेश गरेको छु। त्यो तपाईँले अहिले पनि डाक्टर पीबी भरतको साइन्टिफिक डिस्कभरी, त्यो साइन्टिफिक डेटिङ भन्ने यसो टाइपिङ गर्ने बित्तिकै आउँछ। उत्तर र दक्षिण दुवै कोरियाका, चिनका, मङ्गोलियाका यी सबै किराँत, यी सबै किराँत। हामी ध्वनि अध्ययन गर्ने मान्छेलाई थाहा छ। तपाईँले चिनियाले बोलेको सुन्नु भने जापानिजहरूले प्रत्यक्ष चिनिया र जापानिजहरू आउँदो पर्छ। त्यो नासिक्य ध्वनि छ नि, म ध्वनि कति धेरै प्रयोग हुन्छ ल, वाङ हो, सी जिनपिङ, एउटा मान्छेको नाम काट्दा दुईचोटि म आयो। हाम्रो लिम्बूहरूको पनि नाम चाहिँ अब अहिले पो अब अरू अरू भाषाबाट प्रभावित भएर नाम लेख्छौँ, तर लिम्बू भाषा राखेको खेसियाङ, लु हेर्नुहोस् त, म आयो कि आएन? तागेरा नियभुमा हरेक शब्दमा आयो कि आएन? आयो नि। यो त सानो उदाहरण हो। अब यस्ता कुरा यहाँ छलफल त अब त्यो धेरै समय लाग्छ। अब तर चिनिया मान्छेले हामी किराँत हो नभनेसम्म हामीले भन्नु हुँदैन, जापानिजहरूले हामी किराँत हो भनेर स्वीकार नगरेसम्म हामीले भन्नु हुँदैन। तर कदको हिसाबले, ध्वनि सम्प्रेषण र उत्पादनको हिसाबले फेरि हाम्रो सिमिल्यारिटिज समानता मिल्छ। मेरो त कुरा अघि सकिएको, तर शिक्षालाई फेरि पनि हाम्रो मेयर साहब यहाँ हुनुभएको हाम्रो अहोभाग्य हो, उहाँले यहाँको निम्तोलाई, अब त्यसमा हाम्रो पनि निम्तो भन्नु पर्यो, तर यहाँहरू कर्ता हुनुहुन्छ, स्वीकार गरेर आउनुभयो, उहाँले हाम्रो कुरा सुन्नुभयो। अब त्यो पाठ्यक्रम पाठ्यपुस्तक निर्माणमा हाम्रो मेयर साहबले समय दिनुभयो भने यहाँका नानीले यही बनेको किताबहरू, यहीँको ठाउँ, पछि त हाम्रै मेयर साहबको नाम हुन्छ होइन, यी सबै कुरा सिक्न पाउँछ। र तत्त्वमीमांसाको मूल कुरा सेरोफेरो कहाँबाट बग्छ भन्दा शिक्षाबाट बग्छ। शिक्षण संस्थामा मान्छे शिक्षक तालिम प्राप्त भइदियो भने काफी सिकाइन्छ। भाषाको मूल बोली हो नि त्यो बच्छ। सुन्नुभयो, मैले अलिक धेरै समय लिएँ होला, धन्यवाद।
तेस्रो कार्यपत्र प्राज्ञ हरिचन्द्र लावती, उहाँको चाहिँ सबैभन्दा सुन्दर कुरा चाहिँ उहाँको वाक्चातुर्यता छ। हामी सबैलाई थाहा छ, उहाँलाई सम्भवतः नेपालको सबै धर्मगुरुहरू बीचमा प्रवचन दिन लगाइयो भने उहाँले त्यसमा राम्रो दखल राख्नुहुन्छ भन्ने मलाई लाग्छ, हैन। अत्यन्तै मिष्ट भाषा पारेर सुनिरहे। उहाँले केरा देखाउनु भयो, सुन्तला देखाउनु भयो, सखण्डा देखाउनु भयो, इस्कुस देखाउनु, अन्तिममा मात्रै मेटाफिजिक्सको अलिकति कुरा गर्नुभयो, बढी घुम्नुभयो। त्यसो गर्दाखेरि चाहिँ पर्खिँदा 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 लास्टमा मात्र उहाँले जम्मा 100% बोल्नुभएकोमा मेटाफिजिक्समा चाहिँ 10% मात्रै आयो। एकदमै पर्खिँदा पर्खिँदा जस्तो कि त्यो हामीले थ्योरी अफ रियालिटी भन्ने चाहिँ फिलोसफी हुन्छ, त्यो भनेको चाहिँ वास्तविकताको सिद्धान्त अर्थात् तत्वमिमांसा। अब सेकेन्डमा गएपछि त्यो अनुसारले थ्योरी अफ नलेज, ज्ञानको ज्ञान मीमांसा सिद्धान्त, अनि अर्को चाहिँ हामीले थ्योरी अफ एक्सियोलोजी भन्छौँ, मूल्यको सिद्धान्त। यिनीहरू चाहिँ प्रमुख हाम्रो क्षेत्रहरू हुन्। आजको हाम्रो मुन्धुमलाई किराँत दर्शनलाई त्यो फ्रेमभित्रबाट हेरेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले उहाँले प्रस्तुत गर्नुभएको मेटाफिजिक्समा चाहिँ उहाँले बढी फोकस गर्नु पर्थ्यो, अरू कुराहरूमा बढी गयो भन्ने मलाई लाग्छ। अब वास्तविकताको सिद्धान्तमा हामीले जीवन के हो, हैन, साझा समस्याका कुराहरू गर्छौँ, जगत के हो, हैन, जीवन के हो, जीवन कसले निर्माण गर्यो, त्यसको मूल कारण के हो, हैन। त्यसमा पनि हामी यो दर्शनमा उपस्थित आइसकिसकेपछि मुन्धुमलाई हामी प्रत्ययवादी भाववादी दृष्टिकोणले त्यसलाई इन्टरप्रिटेसन गर्ने हो कि त्यसले भौतिकवादी दृष्टिकोणले इन्टरप्रिटेसन गर्ने हो, त्यो हामीले सम्भवतः किरात धर्म दर्शनले गरेको छ, यो भाववादी र प्रत्ययवादी दर्शनले व्याख्या गरेको देखिन्छ। र अन्य चाहिँ बाह्य समुदायका दार्शनिकहरूले द्वैतवादी आँखाले हेरेको भेटिन्छ, कसैले विशिष्ट द्वैतवादी, कसैले द्वैतवादी आँखाले हेरिन्छ। त्यसो भएको हुनाले मेटाफिजिक्सभित्रका विशेष गरेर कस्मोलोजीका कुराहरू, हैन, ब्रह्माण्डीय कुराहरू अलि बढी आउनु पर्थ्यो। त्यो वास्तविकता के हो? आत्मवास्तविकता हो, जीवन वास्तविकता हो, आत्मा हाम्रो अमर छ कि मर्छ त? हाम्रो मुन्धुमले के भन्छ, हैन, सिस्टम सिस्टम भन्ने गर्छौँ। अब अहिले त दुईवटा कुराहरू छलफलमा छ। लारुमातिरबाट आएको दर्शनमा चाहिँ स्वर्ग पनि छ, नर्क पनि छ, सत्य हो भन्ने कुरा गर्छ। उता चाहिँ फेदाङमा साम्बा परम्पराबाट चाहिँ तिम्रो स्वर्ग पनि छैन, नर्क पनि छैन, हैन, त्यो दुईटा कोडबाट बहस उठेको छ। त्यसैले कारणले चाहिँ यसमा चाहिँ हाम्रो मेटाफिजिक्स के हो? सर्वशक्तिमान ईश्वर तागेर निवाफु माङलाई हामीले स्वीकार्छौँ भने हाम्रो मेटाफिजिक्स सर्वशक्तिमान ईश्वर माग्नै हो, माग्नै हो। र हामीले एकेश्वरवादी लिम्बू समुदाय होइन भन्ने मलाई लाग्छ है। एकेश्वरवादी होइन, लिम्बू कम्युनिटी परम्परागत हिसाबले, उत्पत्तिको हिसाबले, उनीहरूको आचरणको हिसाबले हामी एउटा ईश्वर मात्रै नमान्ने मान्छे हो। अघि हिन्दूमा विष्णु, ब्रह्म, महेश्वर 33 कोटी देवताको सन्दर्भ आयो। हामी लिम्बूमा पनि तागेरा निवा माङ पुरु मियाम भामी माङ साम्माङ दुम्बा आ कुमाङ दुम्बा आ हुक्तर एक माङा लाङतर एक माङा, कति चाहिँ ईश्वर देवताहरूको सन्दर्भ आउँछ है। त्यसो भएको हुनाले बहुईश्वरवादीको कोडबाट पनि हामीले व्याख्या गर्नुपर्छ र यसलाई भाववादी प्रत्ययवादी आँखाबाट व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त त्यो मूल कुरा हेर्दा त आनिको सम्माङ सासिरो भन्छौँ नि, हैन, सम्माङ सासिरो नाम्यामी सासिरो भन्छौँ। यसरी हेर्दा हाम्रो चाहिँ त्यो सबभन्दा ठुलो कुरा चाहिँ हामीले तागेर निवा लुमाङ मेन्दिमाङ मेन्दामाङ सेखामाङ कुनुमाङ है, यो कुरा भनेपछि चाहिँ हामी मान्छौँ भने त्यो अनुसारले मात्र अरू कुरा निर्धारण हुन्छ भन्ने मलाई लाग्छ। अब अर्को भन्नु छैन। र उहाँको यो रिफरेन्सको कुरामा चाहिँ विशेष गरेर पाश्चात्य वेस्टर्न फिलोसफीको रिफरेन्सको कुरा होइन, रिफरेन्स चाहिँ लिनुपर्छ भन्छु है म, मेरो तर्क चाहिँ रिफरेन्स चाहिँ लिनुपर्छ, तर उसको मात्रै सबै लिनुपर्छ, उसको सबै हो, हाम्रो चाहिँ केही होइन भन्ने चाहिँ होइन। किनभने हामीले वैश्विक नलेज प्राप्त गर्नका निम्ति देश र आइसकेको कुरा हुन्छ। अब तिनीहरूले भन्यो, अब मेरो धारणा चाहिँ के हो त, त्यसमा ज्ञानप्रतिको आफ्नो मौलिक थपोट के हो भन्ने कुरा चाहिँ लेखकले लजिकमा राख्ने हो भन्ने मलाई लाग्छ। र उहाँले अलिकति अन्तिममा चाहिँ शिक्षा र मेटाफिजिक्सको कुरामा जोड्नुभयो। अब मेटाफिजिक्स भनेको मलाई थ्योरी हो भन्ने लाग्छ र शिक्षा भनेको प्र्याक्टिकली हो। हामी थ्योरी र प्र्याक्टिकली अथवा फिलोसफी र एजुकेसनको बिचको रिलेसनसिपको कुरा गर्दा फिलोसफी भनेको हेर्ने आँखा हो, शिक्षा भनेको हिँड्ने खुट्टा हो। फिलोसफीले तपाईँको ज्ञान प्रतिपादन गर्ने हो, शिक्षाले प्रयोगमा ल्याउने हो। तिनीहरू बिच चाहिँ सम्बन्ध नौ र मासुको जस्तो अन्यन्यासित हुन्छ भन्ने कुरा गर्छौँ। जस तिनीहरू बिच एक बिना अर्कोको अस्तित्व छैन र त्यसरी मान्नुपर्छ। उहाँले अत्यन्तै सुन्दर र प्रायिक कार्यपत्र प्रस्तुत गर्नुभएको छ। उहाँप्रति मेरो भन्नु यति नै हो। र विशेष गरेर यो मलाई पनि बेला बेला आइपर्ने समस्या चाहिँ हामी हतारमा हुन्छौँ क्या, कार्यपत्र लेख्नुपर्ने भन्छन् साथीहरूले, कहिले हो भन्दा भोलि नि भन्छ। कार्यपत्र भन्ने कुरा भोलि हुँदैन, कार्यपत्र एक महिनासम्म लामो समय चाहिन्छ। त्यसको प्राइमेरी सामग्री, त्यसको सेकेन्डरी सामग्रीको आधारमा तर्कहरू पुष्टि गर्दै लाने हो। तर हाम्रोमा चाहिँ कार्यपत्र लेख्नु भनेपछि प्रेमपत्र जस्तो साथीहरूले ठानिदिन्छन् क्या, समस्या चाहिँ त्यहीँनिर हो। कार्यपत्र प्रेमपत्र जस्तो होइन, त्यसको आफ्नै विश्वव्यापी मापदण्ड छ। सम्भवतः कार्यपत्र प्रस्तुतताले 3 दिन कि 4 दिन अगाडि मात्रै खबर भएको, कुन बेलामा चिन्नु, कुन बेला गर्नु, त्यो चापमा पनि पर्नु होला भन्ने लाग्छ।
हरिचन्द्र लावतीज्यू, उहाँ पनि प्राज्ञ थियो। अब हामी त सँगै छौँ तल किराँत प्रज्ञा प्रतिष्ठानमा। उहाँले प्रस्तुत गर्नुभएको र उहाँको अघि मैले हल्का त्यो पेपर हेरेँ, त्यो अलिक फरक छ कि जस्तो लाग्यो। ठिकै भन्दैछु हरिचन्द्रजी? त्यो अघि पेपर तपाईँले यता दिँदै हुनुहुन्थ्यो, त्यो झलक्कै मात्रै हेर्न पाएँ, तर तपाईँले अघि प्रस्तुत गर्नुभएको सुन्दा चाहिँ अलिक
व्याख्यात्मक समय हुँदैन।
ए ओके, ल अलिअलि फरक देखियो। जे होस्, अब यसमा पनि ठ्याक्कै त्यही कुरा आउँछ। यो पनि त्यो शीर्षक अनुसार छ जस्तो मलाई लागेन। अब उहाँले पनि अध्ययन त गर्नुहोला। अघि हाम्रो मधुराजीले भन्नुभयो जस्तै उहाँ आफैमा एकदमै भनौँ होनहार व्यक्तित्व, उहाँ जस्तो व्यक्ति हामीले पाउनु त दिउँसैको रातो बालेर हिँड्नुपर्छ। तर यो शीर्षकको लागि चाहिँ अलिक दुर्भाग्य भयो कि जस्तो भयो, किनभने तत्त्वमीमांसाका कुराहरू त्यहाँ मैले त भेटेँ जस्तो लागेन, कतै तपाईँहरूले भेट्नुभयो कि होइन। उहाँ धेरै जसो त्यहाँ किराँत जातिको कुराहरू आए। किराँत धर्म कुनै जाति विशेषको होइन, तपाईँहरूलाई क्लियर भन्छु। यो अन्य कार्यपत्रहरूमा पनि आएको छ है, अन्य कार्यपत्र भन्नेमा पनि आएको छ। अब कार्यपत्र के भन्नु, कार्यपत्र भन्नेमा पनि आएको छ। किराँत धर्म कुनै एउटा व्यक्ति विशेषको, जाति विशेषको होइन, क्लियर हुनुपर्छ। अघि यहाँ लिपिको कुरा आयो। हामीले चलाउने लिपि श्रीलङ्का लिपि पनि होइन, लिम्बू लिपि पनि होइन। हामीले चलाउने लिपि माङ लिपि पनि, हामीले चलाउने लिपि किराँत लिपि हो। किराँत हामीले चलाउने भाषा किराँत भाषा हो। सामजिङ मुन्दुमा भएको मुन्दुमी साहित्य हो त्यो, किराँत भाषा मुन्दुमी साहित्य हो त्यो। आलङ्कारिक शब्दहरू हुन्छ त्यहाँ होइन। त्यहाँनिर के अरे पा भन्नु पर्यो भने केसिङेन पा भनिन्छ। त्यो भनेको आलङ्कारिकतालाई मिठो बनाउन, राम्रो बनाउन, सुन्दर बनाउन, महिलाहरूलाई के अरे गरगहना लगाइदिएको जस्तो हो, आलङ्कारिक शब्दहरू हो तिनीहरू। म त्यतातिर अब धेरै पसिन, फेरि धेरै कुरा होला त्यो भाषा लिपिको बारेमा, तर घरिघरि उठेकोले गर्दा त्यसलाई भने जे होस्, किराँत धर्म कुनै एउटा जातिको, कुनै एउटा सम्प्रदायको मात्रै होइन। त्यो होला संयोगले लिम्बूहरूले अलिक बढी त्यसलाई अवलम्बन गरे होला, ग्रहण गरे होला, त्यसलाई बचाएर ल्याए होला, त्यो अर्कै कुरा हो। तर किराँत धर्म आज विश्वमा गइसकेको छ। त्यो विश्व शान्ति तथा मानव एकताको लागि किराँत धर्म गइसकेको छ। हामीले यति सानो सङ्कुचित बनाएर किराँत धर्मलाई लाने होइन। यो अहिलेको वर्तमान गुरु कुनै लिम्बूको मात्र गुरु होइन, उहाँ महागुरु फाल्गुनन्द कुनै लिम्बूको मात्र होइन, लिङदेनको मात्र होइन। उहाँ लिङदेन कुलमा जन्मिनु भयो होला। मैले यहाँ अस्ति के अरे यता सिलौटी गर्दा भनेको थिएँ, उहाँ लिङदेन कुलमा जन्मिनु, यद्यपि म लिङदेन हो, लिङदेन कुलमा महागुरु जन्मिँदैमा उहाँ लिङदेनको मात्रै होइन। कर्म जन्मले लिङदेन होला, तर कर्मले त फेरि यहाँनिर त
के अरे नेम्बाङ र तुम्बाको गाउँमा उहाँ धेरै बस्नु भएको छ नि त। त्यसो त कर्मले नेम्बाङ र तुम्बा पनि हो नि त महागुरु फलन्द। त्यसैले गर्दा अहिले आएर हेर्ने हो भने महागुरु फलन्द तपाईँ हाम्रो मात्रै होइन, राष्ट्रले विभूति भएर सम्मान गरिसक्यो। राष्ट्रको अब अन्तर्राष्ट्रिय स्तरमा जाँदैछ, त्यही भएर अन्तर्राष्ट्रिय महासम्मेलन गर्दैछौँ हामी। म किन यो कुरा भन्दैछु भने म किराँत धर्म तथा साहित्य उत्थान सङ्घको उपाध्यक्ष हो अहिले पनि, होइन? किराँत धर्मगुरुको निजी सचिव लामो समय गरिरहेको मान्छे हो म। किन किराँत धर्ममा म 55 सालदेखि लगातार लगातार काम गरिरहेको छु। केन्द्रको राष्ट्रिय मिडियाबाट छोडेर यहाँको मिडियामा काम गरिरहेको छु। त्यसै स्वतन्त्र सम्पादक फ्रिल्यान्स एडिटर भएको होइन। अब अर्को कुरो तपाईँहरूलाई लाग्ला यसले लामो गफ दियो जस्तो लाग्यो होला, किनभने 58 सालदेखि म पनि महागुरु फाल्नन्दको अध्ययन अनुसन्धान सन्धानमा लागिराखेको छु। हाम्रो यहाँ रमेश तुम्बाबाजी यहीँ हुनुहुन्छ, मभन्दा अग्रज होइन, साथी पनि, अब के अरे उमेरले दाइ पनि जस लागिराख्नु भएको छ, खुसी लागेको छ। अनि अब यहाँ हाम्रो म के भन्छ हरिचन्द्रजीको कुरा गर्दाखेरि अलिकति भयो कि, किनभने उहाँले जातिको मात्रै लामो कुरा गर्नुभएको छ क्या त्यहाँनिर, त्यसले गर्दा जातिको मात्रै होइन, यो क्लियर हुनुपर्छ है। आज यो विश्वभरिबाट सुन्दै हुनुहुन्छ, उहाँहरू क्लियर भइदिनुहोस्। अर्को कुरो यसमा मलाई के लागेको थियो भने किराँत धर्मभित्रको के भन्छ दार्शनिक कुराहरू, आध्यात्मिक कुराहरू धेरै कुराहरू आउँछ जस्तो लागेको थियो मलाई। जस्तै शून्यता बारेमा किराँत धर्मले के भन्छ होला, होइन, हुन्छ नि त होइन, आत्माको बारेमा किराँत धर्मले के भन्छ होला, यस्तो यस्तो कुराहरू हुन्छ क्या ईश्वरको बारेमा। अघि हाम्रो के अरे मधुराज केरुङले के अरे बहुईश्वरवादको कुरा गरेर आउनुभयो, तर म त्यसमा सहमत छुइनँ। यद्यपि हामी अलिक लामो बसेको भए मजा हुन्थ्यो, एक ईश्वरवाद र बहुईश्वरवाद भनेको के हो भन्ने बारेमा छलफल हुन्थ्यो। किनभने अघि यहाँ साथीहरूले प्रस्तुत गर्नुभएको छ, पोरकमी यम्बामीमाङको कुरा गर्नुभएको छ, ए हाम्रो हरिचन्द्रजीले नै गर्नुभएको छ। पोरकमी यम्बामीमाङ अर्को व्यक्ति हो र माङको अर्को नारा पो हो त। माङको नारा त थुप्रै हुन्छ नि, नारा लेन्सिङमा हुँदैन, माङले अर्को स्वरूप मात्रै परिवर्तन गरेको नि, माङ एउटै हो नि तागरानी माङमा। सृष्टिकर्ता पोरकमी यम्बामीमाङ हुनुभयो। हिन्दूको जस्तो ब्रह्म विष्णु के अरे ब्रह्म त हुनु भएन, फाल्टै ब्रह्म विष्णु महेश्वर भनेर भन्छ, त्यस्तो फाल्टै फाल्टै त होइन त्यो त। नारा मात्रै, नारा लेन्सिङमा नारा भन्ने शब्द छ नि त्यहाँ, त्यो भनेको त स्वरूप हो क्या, स्वरूप परिवर्तन भएको हो त्यो। हामी अलिकति दार्शनिक कुरामा जाउँ न, यहाँ धेरै जसो प्रस्तुत भएको कुराहरू के छ भने नि यहाँहरूलाई क्लियर भन्छु, हामी कहाँ अल्मलेको छौँ भने कर्मकाण्डमा अल्मलेको छौँ क्या। कर्मकाण्ड र दर्शन फरक फरक कुरा हुन्। कर्मकाण्ड भनेको परिवर्तनशील हुन्छ, तर दर्शन अपरिवर्तनशील हुन्छ, स्थायी हुन्छ। जस्तै तपाईँलाई सानो उदाहरण दिन्छु, यहाँनिर हामी गेप्लिङ रोप्नुको लागि बाँस खोजेर रोप्छौँ, तर अमेरिकामा बाँस कहाँबाट खोज्नु? कर्मकाण्ड हो नि त, परिवर्तनशील हुन्छ। समय, परिस्थिति र परिवेश अनुसार कर्मकाण्ड चाहिँ परिवर्तनशील हुन्छ। त्यसैले गर्दाखेरि हिजो सेतै सेतो थियो होला, आज रातो पनि छ, होइन? त्यस्तो धेरै कुराहरू हुन सक्छ। हामी कर्मकाण्डमा अल्मलिनु हुँदैन, हामी दर्शनको कुरा गर्ने हो। महागुरुले के दर्शन दिनु खोज्नु भएको? अहिंसाको कुरामा उहाँको कुरा के हो? जीवनको बारेमा उहाँको कुरा के हो? आत्माको बारेमा उहाँको कुरा के हो? त्यस्तो भयो त नि। खै त हामी त्यहाँपट्टि गएको अलिअलि कुरा त टच हुँदैछ है, तर अलिअलि चाहिँ आउँदैछ, यो खुसी लाग्यो मलाई, यति भयो भने ठुलो कुरा हो। अब उहाँले सियालाम साकमा भन्छु म त, सिलाम साकमा, सजिलो भाषामा सिलाम साकमा भन्छन्, सियालाम साकमा भन्छु है, सियालाई लाम, सियाको लामलाई साकमा गर्ने होइन, तपाईँहरूले देख्नु भएको छ, त्यसको बारेमा पनि यसको लाको वर्णन गर्नुभयो, तर म त्यसमा सहमत छुइनँ, तपाईँहरू आफै पछि त्यो छलफल होला।